भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम तपाईको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम, अर्थात् भ्रष्टाचार विरुद्धको कार्यक्रम। भ्रष्टाचार न्यूनीकरण नभएसम्म देशमा आर्थिक विकास हुन सक्दैन र देशमा आर्थिक विकास नभएमा जनताको जीवनस्तर उठ्न सक्दैन। जनताको जीवनस्तर नउठेमा गरिबी हुन्छ र भ्रष्टाचार बढ्छ। भ्रष्टाचार बढ्दै गएमा सरकार पनि अस्थिर हुन्छ। त्यसैले यो अस्थिरता, सरकारको अस्थिरता, आर्थिक अवनति र जनताको गरिबी, यो सबै चाहिँ मतलब के भने भ्रष्टाचारका कारणले हुन्छन् भन्ने कुरा हामीले बुझेका छौँ र यही सूत्रका आधारमा हामी सर्वप्रथम भ्रष्टाचार न्यूनीकरण गर्नेतर्फ हामी लागेका छौँ। भ्रष्टाचार आज देशकै समस्याको रूपमा आएको हुँदा र भ्रष्टाचारलाई हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने हामीले यो कार्यक्रमलाई योजना बनाएका छौँ र भ्रष्टाचार नियन्त्रण नभएसम्म हामी यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। आज हामीले एउटा बेग्लै किसिमको विषय लिएका छौँ र हरेक दिन हरेक कार्यक्रममा हामीले बेग्ला बेग्लै विषय यस कारणले लिन्छौँ कि यो विषयले तपाईहरुलाई अध्ययन गर्न सजिलो होस्, यो विषय बाहिर आओस् र यो विषय सबैको अध्ययनको विषय होस् र यसमा सबैले सतर्कता अपनाउनु पर्छ भन्ने कुरालाई पनि हामीले विषय परिवर्तन गरिरहन्छौँ। र आजको हामीले विषय लिएका छौँ तस्करी। यो तस्करी कसरी हुन्छ र तस्करी गराउने गिरोह को हो र तस्करीले के चाहिँ नि असर गर्छ भन्ने कुराको एउटा साधारण जानकारी चाहिँ नि आज दिन चाहेको छौँ हामीले। अहिले एउटा भर्खरै एउटा न्युजमा हाम्रो के आएको छ भने तस्करी गर्दा केही प्रहरीहरू कारबाहीमा परे झापामा, र झापामा यसरी कारबाहीमा पर्दा 5 जवान प्रहरीहरू कारबाहीमा परे। त्यसमा तपाईको हवलदार र जवान परेका छन्। त्योभन्दा अगाडि फेरि 12 जना प्रहरीहरू कारबाहीमा परे। त्यो कसरी परे त भनेर चाहिँ मतलब समाचारमा के भनिएको छ भने नाकाबाट, चोरी नाकाबाट सुपारी तस्करी हुने र त्यो सुपारी तस्करी गराउने कार्यमा सशस्त्र प्रहरी र सिभिल प्रहरी, जनपद प्रहरी, यो दुवैको चाहिँ मिलो मतोमा चाहिँ मतलब के भने यो सुपारी तस्करी भइरहेको छ र त्यस कारणले चाहिँ सुपारी तस्कर गर्ने तस्करीहरूलाई सहयोग गरे बापत प्रहरी कारवाहीमा परेको छ। र यो कहाँ हुन्छ भनेर त्यसमा स्पष्ट काकरभिट्टाको चाहिँ मतलब के भने को न्युजमा भनिएको, झापाको न्युजमा भनिएको छ, यो तपाईँको नकलबन्दादेखि भन्सार खोलासम्म करिब 3 किलोमिटर लामो एरियामा तपाईँको चाहिँ नि खुलेआम सुपारी तस्करी हुन्छ। अर्थात् सुपारी हुनलाई त सुपारी तपाईँको असममा सुपारी धेरै पाइन्छ, त्यसैले त त्यहाँ गुवाहाटी भनेको कारण के हो भने गु भनेको तपाईँको सुपारी हो र गुवाहाटी त्यसै कारण नाम रहेको। यद्यपि यो असम क्षेत्रमा काकरभिट्टाभन्दा पूर्व क्षेत्रमा सुपारीको धेरै मतलब के भने खेतीहरू छन्, तर पनि त्यो सुपारी उताबाट आएको होइन, त्यो सुपारी यताबाट जाने। यो तस्करी कसरी हुन्छ भने नेपालबाट सुपारी जाने। अब यहाँ चाहिँ तपाईँको कति कुराहरू त लाइसेन्स लिएर चाहिँ सुपारी निर्यात गरेको पनि हामीले पाएका छौँ र सरकार आफूसँग उत्पादन नभए पनि लाइसेन्स लाजै नमानी लाइसेन्स दिने पनि गरेको छ। र यो दुई किसिमबाट तस्करी हुन्छ, एउटा लाइसेन्स लिएर तस्करी जो सरकारको मिलोमितोमा हुन्छ, एउटा लाइसेन्स नलिकन तस्करी जो सरकारको मान्छेको मिलोमतोमा हुन्छ। अर्थात् अब सरकारको मान्छेको मलोमितो भन्दाखेरि प्रहरीहरूको मलोमितोमा हुँदा प्रहरीहरू चाहिँ जागिर खुस्किने, अनि सरकारी मलोमितोमा हुँदा र लाइसेन्स दिँदा मन्त्रीहरूको जागिर नखुस्किने। हेर्नुहोस् त कस्तो अचम्म। तस्करी दुइटै हो, हामी दुइटै तस्कर भन्छौँ, किनभने नेपालमा सुपारीको उत्पादन हुँदैन। यो सुपारी इन्डोनेसिया एसियाबाट आउँछ। अरबौँ अरब रुपियाँको सुपारी निर्यात आयात हुन्छ र नेपालमा त के खपत होला, यही तपाईँको तराई क्षेत्रमा पान खानेहरूले सुपारी खपत गर्लान्, अरू त सबै भारतमा गएर खपत हुने हो त्यो सुपारी।
कालो सूर्य।
सुपारी दुई किसिमबाट यहाँ तस्कर हुन्छ, एउटा सरकारी स्तरबाट तस्कर, त्यसलाई हामी तस्करै भन्छौँ, भ्रष्टाचार नै भन्छौँ, बदमासी नै भन्छौँ, गैर कानुनी भन्छौँ, तर त्यो सरकार त्यसको जवाब दिन सक्दैन।
किनभने हामीसँग प्रमाण छ। त्यो हो लाइसेन्स दिएर तस्करी गराउनु। अनि अर्को सरकारका कर्मचारीहरू या भन्सारका कर्मचारीहरू, प्रहरीहरू वा अन्य चाहिने मतलब के भने सरकारी कर्मचारीहरूको मिलोमतोमा तस्करहरूले फेरि मतलब के भने त्यो सुपारीलाई भारततर्फ लाने। यो दुईटा कार्य चाहिँ मतलब के भने जोड जबरजस्ती भइरहेको छ। तर यहाँ बोल्ने, गर्ने, हेर्ने कोही पनि छैन। र यो तस्करी किन फस्टाएको छ? सरकारलाई थाहा छ कि सरकार अनभिज्ञ छ? कि सरकारमा बस्ने मान्छेको मस्तिष्क छैन? नेपाली जनता 2 करोड 60 लाख छ, सुपारी खाने जनता कति छ त? त्यसको हिसाब त सोझो छ नि। गाउँमा बस्ने मान्छेले वर्षमा ज्यादा चाहिँ सुपारी खायो भने आधा किलो सुपारी खालान् वर्षभरि खाँदा। र काठमाडौँ बस्ने मान्छेले नि सुपारी आजकल खाँदैन। ऊ बेलामा सुपारीको चलन थियो, अहिले छैन। अहिले त के छ भने बिहाबारीमा त्यस्तै किसिमको भोज भतेरमा पनि अब धेरै कम छ, तर पनि मतलब के भने सुपारी खाने चलन छ। र त्यो ज्यादा पानमा चाहिँ नि सुपारीको चलन छ। पान खाने मान्छेले सुपारी पक्कै खान्छ, अरू कुनै चिजमा सुपारी प्रयोगमा आउँदैन। तर नेपालमा आयात गर्दा सुपारी लाखौँ लाख किलोको चाहिँ मतलब के भने पैमानामा हरेक वर्ष सुपारी आउँछ। त्यो सुपारी आउँछ, जुन बाटो आउँछ त्यही बाटो जान्छ। जस्तो आउँदा कलकत्ता हुँदै, बिहार हुँदै अथवा बङ्गाल हुँदै काकरभिट्टाबाट छिर्ला या जनकपुरबाट छिर्ला या वीरगन्जबाट छिर्ला या भैरवाबाट छिर्ला, आउने बाटो त कलकत्तै हो। तर जाँदा पनि फेरि यहाँ आउँछ, प्रवेश गर्छ, भन्सार तिर्छ र फेरि मतलब या त लाइसेन्स लिएर वैधता लिएर जान्छ त्यो सुपारीले, या त मतलब अवैध तरिकाले पोका पोका बोकेर, टाउकोमा पोका पोका बोकेर मतलब के भने क्यारियरले चाहिँ मतलब के भने सुपारी फेरि पारी लान्छन्। यो चलन आजको होइन। यो चलन रोक्नुपर्छ भनेर धेरै कुराहरू मतलब आउँदा पनि कसैले यसलाई चाहिँ वास्ता गरेन। गत वर्ष मात्रै मोरङ भन्सारमा 5 ट्रक सुपारी पक्राउ खायो, पक्रिने अख्तियार दुरुपयोग अनुसन्धान आयो र थन्क्याइयो भन्सारमा। तर त्यो 5 ट्रकको कथा गजबको भयो, त्यो न थन्क्यो न कारबाही भयो, त्यो 5 ट्रक निर्यात भयो। अब कसले बोल्ने, कसले हेर्ने? र यी सबै कुराहरू सुपारीको तस्करमा यो 5 जना प्रहरीलाई कारबाही गरेर पुग्दैन या 12 जना प्रहरीलाई कारबाही गरेर पुग्दैन। यहाँ त तपाईँको सरकारमा बस्ने व्यक्तिहरू, वाणिज्य विभागमा बसेर लाइसेन्स दिने व्यक्तिहरू वा सरकारको नीति निर्माण गर्ने व्यक्तिहरू वा यहाँका ठुला ठुला व्यापारीहरू जसले आयात गर्छ त्यो नै दोषी हो, जसले आयातको लाइसेन्स दिन्छ त्यो नै दोषी हो, फेरि निर्यातको लाइसेन्स दिन्छ त्यो पनि दोषी हो। भन्नु सब कसलाई मात्र समात्ने हो? यो कुरा चाहिँ नि उनलाई त जनताले बुझेर यो केही गर्न सक्दैन। मात्र हामीले के सूचना गरेका हौँ भने तस्करी यहाँ दुई किसिमबाट हुन्छ, एउटा सरकारी स्तरबाट हुन्छ, एउटा सरकारीको मान्छेको मिलोमतोमा हुन्छ। त्यही मात्र जानकारी हामीले दिन खोजेका हौँ, ताकि यसबाट उपलब्धि केही हुन सक्दैन। किन नीति नै निर्माण गर्न पर्ने मान्छेहरू यसमा इन्भल्भ छन् र यो मतलब के भने चोरी निकासीमा अथवा भ्रष्टाचारमा भने हामी केही पनि गर्न सक्दैनौँ। मुख लुकाउँछन्, एकले भन्छ ऊ अमुक मान्छेले गरेको, मैले त गरेको होइन, अर्कोले भन्छ अमुक मान्छेले भनेर मैले गरेको, मेरो त यसमा केही पनि हात छैन, म त मतलब के भने सरकारी स्तरमा देखिएको कानुन छ, कानुन अनुसार मैले गरिदिएको भन्छ। पानी बिना पानीमाथिको ओभानो भएर चाहिँ नि सर्लक्क पन्चिन्छन् पदाधिकारीहरू र मन्त्रीहरू र नेताहरूलाई कमिसन पाए पुग्छ।
कालो सूर्य।
अहिले एउटा अर्को एउटा चाहिँ नि मतलब के भने कथा पनि तपाईँहरूलाई सुनाउनै मलाई इच्छा लाग्यो। त्यो के हो भने अहिले फेरि तपाईँको ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ नि 5500 किलो 533 किलो सुन चाहिँ नि स्टक छ, मतलब 5 क्विन्टल 5.5 क्विन्टल सुन स्टक छ, बिक्री भएको छैन। तर त्यसो भन्दा भन्दै पनि बजारमा सुन प्रशस्त छ। कसरी? र सुन प्रशस्त मात्रै होइन, सुन सस्तो पनि छ। यही वर्षको चाहिँ नि उसमा हेर्ने हो भने गत वर्षभन्दा यो वर्ष सुन सस्तो छ। तर सुन सस्तो हुँदा पनि सरकारको ढुकुटीमा भने 5 क्विन्टल सुन स्टकमा छ। किन? यसको जवाब न सरकारसँग छ न हामी जनतासँग छ।
यसको जवाब त सुन व्यापारीसँग छ र सुन तस्करहरूसँग छ। किनभने तस्करले सुन तस्कर गरेर ल्याउँछ र व्यापारीले किन्छन्, व्यापारीको घरमा पुगेपछि त्यो वैध हुन्छ। त्यो ट्रान्जिट पोइन्टलाई मात्र तपाईँ चोरी भन्नुहुन्छ। कुन ट्रान्जिट पोइन्ट भने एयरपोर्टबाट झरेपछि व्यापारीको घर नपुगेसम्मको जो समय हुन्छ, बाटोको समय, त्यो मात्र तपाईँको सुन तस्करीको बिन्दु हो र व्यापारीको घरभित्र पसेपछि त्यो वैध हुन्छ। किनभने उहाँहरूसँग पुराना कागजपत्रहरू धेरै हुन्छन्, राष्ट्र ब्याङ्कसँग खरिद गरेको कागजपत्र हुन्छ, अनि जति एउटा कागज देखाएर जति किने पनि भयो तस्करको सुन। त्यसैले किन राष्ट्र ब्याङ्कमा बार बार किन्न जानु पर्यो? लाइसेन्स त पाइसक्यो नि। या त मतलब के भनेदेखि सुन बेच्ने व्यापारीलाई के गर्नुपर्छ भने तपाईँले कति सुन किन्नुभयो, कुन समयमा र कति बेच्नुभयो त्यसको रिपोर्ट पनि ल्याउनुहोस् भनेर या त ब्याङ्कले त्यसरी चाहिँ मतलब के भने हुक हालिदिएको भए ऊ त्यो कागज देखाउन सक्दैन थियो। अब त ठुला रूपमा सुन तस्करी हुन्छ र राष्ट्र ब्याङ्कमा सुनको स्टक हुन्छ, बजारमा सुन सस्तो छ। सुन तपाईँ एक तोलाको 51,000 प्रति तोला बजारमा छ र यो सुनको चाहिँ मतलब के भने किन बजारमा चाहिँ मतलब के भने सुन प्रशस्त छ, जबकि राष्ट्र ब्याङ्कमा 5 क्विन्टल 533 किलोग्राम सुन स्टक छ। त्यसैले यी कुराहरूको लेखा हामी साधारण मस्तिष्कले, हामी साधारण जनताले बुझ्न सक्दैनौँ। तर नबुझे पनि यो बुझ्ने कोसिस हामीले जरुर गर्नुपर्छ। यो किनभने तपाईँको ब्याङ्कले चाहिँ तपाईँको चाहिँ मतलब के भने जुन ब्याङ्कले सुन निर्यात आयात गर्ने लाइसेन्स लिएको थियो 23वटा ब्याङ्क मारामार चाहिँ मतलब हामीले आयात गर्न पाउनुपर्छ भनेर 23वटा ब्याङ्कले स्वीकृति लिएछन्। तर अहिले 6वटा ब्याङ्क मात्र क्रियाशील छन्, अन्य 17वटा ब्याङ्क चुप्प लाएर बसिरहेछन् र त्यो क्रियाशील भएको ब्याङ्कले पनि नगण्य रूपमा मात्र सुन आयात गरेर बेचेको छ। किनभने सुन आयात गर्दा ट्याक्स पनि तिर्नुपर्छ। त्यो सुनको परल मूल्य र ट्याक्सको बिचको चाहिँ जुन चाहिँ रकम हुन्छ त्यो तस्करीले मतलब के भने कमाउनेबाट तस्कर चाहिँ हुन्छ। यो चाहिँ मतलब के भने सरकारले पनि यस्तो किसिमको चाहिँ मतलब अवस्थालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा सरकारले नीति निर्माण गर्नुपर्ने ठाउँमा सरकार नीति निर्माण गर्न तयार छैन। किनभने यो तस्करी बढोस् भन्ने छ। जस्तो तस्करी कहाँबाट हुन्छ हामीले सुन्यौँ, आज 4 महिना अगाडि मतलब के भने तातो पानीबाट चाहिँ सुन आयो 33 किलो। त्यस्तै मतलब के भनेदेखि पटक पटक तातो पानीबाट चाहिँ समातिएको थियो र अहिले त्रिभुवन विमानस्थलबाट 1 किलो सुन समातिएको छैन भने सुन कहाँबाट आयात हुन्छ? त्रिभुवन एयरपोर्टबाट हुन्छ। सुन कहाँबाट आयो हुन्छ? चीनको हरेक बोर्डरबाट हुन्छ, चाहे त्यो रसुवा बोर्डर होस्, चाहे त्यो मतलब के भने तातोपानी बोर्डर होस् वा अन्य बोर्डर होस् उत्तर क्षेत्रका, त्यो सबै ठाउँबाट सुन आउँछ। र त्यो कुरा सरकारलाई थाहा छ, तर सरकार यसमा चासो राख्दैन। त्यसैले आज तस्करीका कुरा गऱ्यौँ, हामीलाई समयले पनि बिदा दिएको छ। भोलि बेग्लै विषय लिएर हामी फेरि पनि आउँछौँ। तर आज यो तस्करीको कुरा कति कुरा हामीलाई पाच्य छैन, हामी बुझ्न सक्दैनौँ। किनभने यो तस्करीको कुरा गर्दाखेरि हामीलाई कुनै किसिमको फाइदा पनि छैन भनेर धेरै मतलब के भने उहरूलाई अथवा दर्शकहरूलाई अप्ठ्यारो लाग्यो होला। तर पनि यो विषय अलग अलग भएको हुनाले यसबारे पनि तपाईँहरूले जान्नुपर्छ र कैयौँ कन्सर्निङ राष्ट्र ब्याङ्कका मान्छेहरू, ब्याङ्कका मान्छेहरूले पनि हेरिराख्नु भएको होला, सुपारी आयात गर्ने ठुला ठुला साउजीहरूले पनि हेरिराख्नु भएको होला। यो मतलब के भने कार्यक्रम उहाँहरूलाई त पक्कै पनि सतर्क हुने चाहिँ एउटा बाटो पनि बन्न सक्छ। त्यसैले सरकारले लाइसेन्स दिँदाखेरि कसरी दिनुपर्छ, नीति कसरी निर्माण गर्नुपर्छ भन्ने कुरा पनि जानकारी होस् भन्नको लागि हामीले यो कार्यक्रममा समावेश गरेका हौँ। आज समयले पनि हामीलाई बिदा दिएको छ। भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर फेरि हामी आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।